अझै फेरि गल्ती गर्दै गयो भने त्यसलाई कुकुरको पुच्छर भन्छु म चाहिँ। हामी भेडा हो? यहाँ प्रश्न गर्न चाहन्छु, हामी भेडा हो? होइन। भेडै होइन भने कुकुरको पुच्छर त नेक्स्ट लेभल बिग्रेको हो, त्यो कुकुरको पुच्छर हुँदै होइन। फेरि मैले भने है, मान्छेले एकचोटि गल्ती गर्छ, एउटा गल्तीबाट सिक्छ, ठिक छ। मान्छेले फेरि दोस्रो दुईचोटि त्यही गल्ती गर्छ, त्यहाँबाट पनि मान्छेले सिक्छ। ल फेरि एकचोटि फेरि त्यही गल्ती गर्छ, तीनचोटि गल्ती गर्छ, त्यही एउटा गल्ती गर्छ, त्यहाँबाट पनि उसले सिक्छ। तर तीनचोटि भन्दा धेरै फेरि एउटै गल्ती गर्यो भने त्यसलाई भेडा भन्नुपर्छ। भेडा भएर उसले भेडाको बिल्ला पाइसकेर पनि फेरि त्यही गल्ती गर्छ भने त्यसलाई चाहिँ कुकुरको पुच्छर भन्नुपर्छ। हामी यहाँ कोही कुकुरको पुच्छर छौँ? छैनौँ। त्यसले गर्दाखेरि यसपालि न हामी सूर्यमा भोट हाल्छौँ, न हामी रुखमा भोट हाल्छौँ, न हामी हलोमा भोट हाल्छौँ, न हामी त्यो के जति गाँठो बन्धनको एउटा घन्टी कि घन्टो भन्ने छ न त्यहाँ हाल्छौँ। हाल्छौँ त सिर्फ कहाँ हाल्छौँ? चुनाव चिन्ह तपाईँको दुईटा हात, तपाईँको दुईटा हात, त्यो दुईटा हातमा बोकेको तपाईँको बारी, तपाईँको खेतको माटो, तपाईँको देशको माटो बोकेको चिन्ह चुनाव चिन्ह, अन्जुलीमा रहेको देशको माटो चुनाव चिन्ह माटोमा यसपालि भएभरको भोट हामी ओह्राउँछौँ। ओह्राउँछौँ कि ओह्राउँदैनौँ? हो। यहाँ मैले जिल्ला समितिको समर्थन पनि सुने। हाम्रो प्रवीण शर्मा उठिदिनुहोस् त। उहाँ चाहिँ पाँचथरबाट प्रत्यक्ष उम्मेद्वारको रूपमा आउने भन्ने कुरा छ, होइन? आउने भन्ने कुरा छ, बसिदिनुहोस् है। उहाँ तपाईँकै छोरा, तपाईँकै भतिजो हुनुहुन्छ होला हो। उहाँलाई समर्थन गर्ने भन्ने जिल्ला समितिको छ, उहाँलाई जिताइदिनुहोस्। उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु, ठिक छ। उहाँको पनि केही कमी कमजोरी छ भने मलाई हेरेर हाल्नु नि त उहाँलाई भोट, किनभने उहाँलाई दिएको भोट मलाई दिएको भोट हो। कुनै पनि पार्टीको शीर्षस्थ स्थानमा जो छ त्यो अनुसार हुन्छ। पार्टी भनेको रेलको डिब्बा हो, यसरी बुझ्दा पनि हुन्छ। त्यसको एन्जिन बक्स हो म, एन्जिन है, अगाडिको बक्स हो म। म जता लान्छु त्यतै आउनुहुन्छ उहाँ। उहाँ खुसी गर्न पाउनुहुन्न है। अब हर्क साम्पाङ कस्तो मान्छे हो तपाईँहरूले बुझ्नु भएको होला, होइन? धराने जनताको हुन त धरानको मेयर भएर मैले धरानमै मात्रै काम गर्न पाएँ, अब देशको प्रधानमन्त्री बनाइदिनुहोस्, तपाईँहरूको लागि पनि म काम गर्छु है। धराने जनताको खानेपानीको समस्या मेरो पहिलो एजेन्डा थियो। राज्यले मलाई बजेट दिएन, हेला गर्यो है। यो त हाम्रो पार्टीको होइन, एमाले र कङ्ग्रेसको होइन, माओवादीको हुने सरकार, यसलाई दियो भनेदेखि त अर्कोचोटि पनि चुनाव जित्छ भनेर मलाई बजेट दिएन है। बजेट नदिए पनि मैले तपाईँको 98 दिनमा है, हिजो मात्रै मैले तपाईँको इटहरीमा पनि भनेको छु, 98 दिनमा 43 किलोमिटर टाढो हिँड्दै जाँदा, के अरे तपाईँको माथि तल भिर पहिरो गर्दै जाँदाखेरि 60 किलोमिटर टाढोबाट 98 दिनमा बिना सरकारी बजेट पानी लिएर खुवाए। त्यस्तो मान्छे हर्क साम्पाङ, बुझ्नुभयो है। तर वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट बार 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 सालै पछि गरेर 62 अर्ब पैसा लगाएर पनि 1 अर्बमा 100वटा करोड हुन्छ, 1 करोडमा 100वटा लाख, 62 अर्ब सकेर 30 वर्ष लगाएर पनि 25 किलोमिटर टाढा नाथे मेलम्चीको पानी खुवाउन नसक्ने होइन यिनीहरू है। मलाई 1 रुपियाँ बजेट दिएन यिनीहरूले, तर मैले जनतालाई गुहारेर, त्यसो भएको कारणले मैले तपाईँको दुईटा हात सधैँभरि देखाउन चाहिरहेको कुरा के छ भने तपाईँको दुईटा हात नै हो पैसा। म तपाईँहरूलाई यस्तो आइडिया दिन्छु, यस्तो तपाईँको वातावरण बनाउँछु, तपाईँहरू सबैजना भोलिको दिनमा स्वरोजगार बन्न सक्नुहुन्छ। हर्क साम्पाङ झुट बोल्दैन है। त्यो दुईटा हात प्रयोग गराएर सबै मान्छेलाई ल तपाईँको बाउको नाममा, तपाईँको आमाको नाममा, बाजेको नाममा, पितृको नाममा खानेपानी जस्तो पुण्य काममा सहयोग गर्नुहोस् है भनेर मैले चाहिँ सबैलाई बिन्ती गरेर त्यति टाढोबाट एउटा मात्रै होइन दुई दुईवटा पाइपमा चाहिँ मैले पानी लिएर धरानलाई खुवाएँ। भिजन छ कि छैन धरान हर्क साम्पाङको भिजन छ कि छैन? हो।
ल एकछिनको लागि तपाईँलाई ठिक छ, एकछिनको लागि प्रवीण शेर्मालाई तपाईँलाई भोट हाल्नु मन परेन, तर हर्क साम्पाङलाई सम्झिनु एकचोटि, कस्तो मान्छे हो है। आजको दिनसम्म होइन 1 रुपियाँ मैले घुस खाएको छैन, 1 रुपियाँ भ्रष्टाचार गरेको छैन, 1 रुपियाँ कमिसन खाएको छैन। धरान उपमहानगरपालिका जस्तो ठुलो नगरपालिकाको मेयरमा होइन, किराँत कुलमा जन्मिएको मान्छे, किराँती छोरो साल्पा सिलिचुङलाई भाकेर मैले भनेको छु, 1 रुपियाँ मात्रै पनि मेरो जीवनमा, म जीवनभरि राजनीति गर्छु, जीवनभरि 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेर मेरो मुखमा हाले भने त्यति नै खेर मेरो मरण होस् प्रभु है भनेर मैले चाहिँ तपाईँको कसम खाएर निस्केको मान्छे हो। पाथीभरामा मैले त्यही कसम दोहोऱ्याएको छु है, पशुपतिनाथ र बौद्धमा मैले त्यही कसम दोहोऱ्याएको छु। यस्तो खालको इमान्दार मान्छे तपाईँलाई यो देशको प्रधानमन्त्री चाहिन्छ कि चाहिँदैन? मैले मात्रै सुनसरीमा एक सिट जितेर प्रधानमन्त्री बन्न सक्दिनँ म। अहिलेको व्यवस्थामा तपाईँको छैन, तपाईँले प्रवीण शेर्मा जस्ता मिडिया मार्फत भनिरहेको छु, हाम्रो श्रम संस्कृति माटो लिएर आएको श्रम संस्कृति पार्टीमा चुनाव चिन्ह तपाईँको छैन, श्रम संस्कृतिको माटो लिएको तपाईँको हातको होइन चुनाव, यो देशको माटो चुनाव चिन्हमा तपाईँले भोट हालेर हामीलाई जिताइदिनुपर्छ। बहुमतको सरकार चलाउँछौँ हामी, हामी टालाटुली बटुली सरकारमा पनि जाँदैनौँ। म तपाईँहरूलाई भनिरहेको छु, हामी गठबन्धन सरकारमा जाँदैनौँ, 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 त्यहाँ जाँदैनौँ होइन। त्यही चोरहरूलाई नमस्ते गरेर त्यो चोरसँग हात मिलाएर तपाईँको चाहिँ काँध मिलाएर काँधमा काँध मिलाएर हामी यो देशमा सरकार चलाउन चाहँदैनौँ। हामीलाई एकलौटी सरकार नेपाली जनताले दिनुपर्छ। नेपाली जनताले श्रम संस्कृतिलाई एकलौटी सरकार दिएर 5 वर्षभित्रमा तपाईँलाई महसुस हुने गरी यो देशमा विकास गर्न सकिन भने म नेपाली नागरिकता त्यागेर देश छोडिदिन्छु, शरणार्थी बनेर जान्छु है। यतिको प्रतिबद्धता तपाईँलाई भोट माग्न आउने मान्छेले दिएको हुनुपर्छ, लिनुहोस् उनीहरूको पनि है। बार बार तपाईँलाई ढाँट्ने मान्छेहरूलाई फेरि नै तपाईँको छैन मासु र भातमा तपाईँहरूले भोट बेच्नुभयो भने I'm sorry है, यो देशमा हुनेवाला केही छैन। सधैँ सधैँ हर्क साम्पाङ यो धरतीमा जन्मिँदैन पनि होला है। म त्यो पनि भन्न चाहन्छु है। यति शुद्ध मन र यति बुद्ध मनले तपाईँको लाग्ने नेता है तपाईँहरूलाई चाहिँ नि भोट माग्न आज आएको छ। तपाईँहरूले आत्मा साक्षी राखेर समीक्षा गर्नुपर्छ। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सधैँ सधैँ हामीले गफ गरेर देश बिगार्ने मान्छेहरूलाई भोट दिइरह्यौँ, जसको कारणले गर्दाखेरि हाम्रो देश बन्न सकेन भन्ने मेरो ठोकुवा हो। तपाईँहरू सहमत हुनुहुन्छ? तपाईँहरूलाई यो देश नेताले बेचेको मनपर्छ कि मन पर्दैन? हो, यो देश नेताले बेचिदियोस् मन पर्दैन। अल्छी लाग्यो? छैन। यसो गर्नु त एकचोटि लागेको छैन, लागेको छैन होइन, फुल एनर्जी छ हामीसँग। यदि ध्यान दिएर सुन्नुहोस् है, यदि तपाईँलाई फेरि म एकचोटि सोध्छु, यो देश जुन देश तपाईँको हो, मेरो हो, हामी सबैको हो, हाम्रो आउँदो पुस्ताको लागि तपाईँको छैन यो देश हामीले साँचिराख्नु के अरे साँचेर राख्नुपर्छ। जसरी हाम्रो पुर्खाले ढुङ्गा र तपाईँको चाहिँ घुँडाले लडेर बचाइदिएको देश यो हाम्रो लागि थियो, त्यसरी नै हामीले यो देश बचाइराख्नुपर्छ। पर्छ कि पर्दैन? यो देश नेता भनाउँदाले बेचेको मनपर्छ तपाईँहरूलाई? यदि त्यसो हो भने नेताले यो देश नबेचोस् भन्ने लाग्छ भने हामीले पनि हाम्रो भोट मासु भातमा बेच्नु हुँदैन। अलि हाँसौँ, अलि हाँस है। जबसम्म राम्रो बुझ्नु है, जबसम्म जनताले मासु भात र पैसामा पेट्रोलमा यो दिन्छु त्यो दिन्छु भन्ने प्रलोभनमा आफ्नो भोट जथाभावी बेच्छ, तबसम्म त्यो भोट किनेर लाने जाने नेताले यो देश बेच्छ। यो देशमा नेताहरू सबै व्यापारीको रूपमा आएका छन्। 1 करोड लगानी गर्ने 10 करोड निकाल्ने, 10 करोड लगानी गर्ने 1 अर्ब निकाल्ने।
जबसम्म हामी भोट बेचिरहन्छौँ तबसम्म नेताले देश बेचिरहन्छ, देशका नदीनाला बेचिरहन्छन्, देशका तपाईँको स्वाधीनता बेचिरहन्छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी उद्घोष गर्छौँ, पाँच थरको रविबाट उद्घोष गर्छौँ, अब नेपाली मतदाताले भोट बेच्दैन। हामी भोट बेच्छौँ, हामी भोट बेच्छौँ, हामी भोट बेच्छौँ। हो, खबरदार, खबरदार, कसैले भोट बेच्ला। तपाईले भोट बेच्नु भनेकै देश नेताले बेच्नु हो है। भोलिको दिनमा हाम्रो हिमाल, हाम्रो नदी, हाम्रो तपाईँको छ नि पाँच थर, हाम्रो रवि सबै विदेशीको नहोस्, खबरदारी गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर अब यो देशलाई बनाउनुपर्छ, यो देशलाई सिँगार्नुपर्छ। म यहाँहरूलाई धेरै बेर भुलाउन चाहन्न। जाडो भइसकेको छ, घन्टौँ भइसक्यो तपाईँ उभिएर सुनिराख्नु भएको छ। तपाईँको खुट्टाको पीडा मैले महसुस गर्न सकिनँ।